श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चालु आर्थिक वर्षमा आन्तरिक रोजगार दशक घोषणा गर्यो। दिगो आर्थिक वृद्धि र गरिबी न्यूनीकरण गर्ने भनेर मन्त्री स्तरको निर्देशक समितिले घोषणा अनुमोदन गर्यो। घोषणा गरेको 7 महिनामा मन्त्रालयले आन्तरिक रोजगार दशकको कार्यान्वयनका लागि सहज हुने गरी रणनीति बनाउने गृह कार्य गरिरहेको भन्न थालेको छ। रोजगार मन्त्री वैदेशिक रोजगारीको विकल्प आन्तरिक रोजगार नै हो भनेर स्वीकार्छन्। यसका लागि रोजगार सम्मेलन गरिनेछ।
हामी आफैले जुन किसिमको भाष्य निर्माण गरेका छौँ कि मुलुकमा अब अहिले यति ज्यादा चाहिँ नि मुलुक खाली हुन थाल्यो, जम्मै चाहिँ यहाँका चाहिँ प्रोडक्टिभ युवाहरू बाहिर जान थाले, देशमा कहीँ केही छैन, केही हुँदैन, सबै विदेश गए, मुलुक खाली भयो भन्ने खालको एउटा भाष्य निर्माण भइरहेको छ। यो अवस्थामा चाहिँ नि अब यो भाष्यमै हामीले गीत गाएर हिँड्ने हो कि अब यसको विकल्प के छ भने खोज्ने हो त्यहाँ। त्यसैले महत्त्वपूर्ण विषय के भने अहिलेको अवस्थामा वैदेशिक रोजगारको विकल्प भनेको आन्तरिक रोजगारै हो, अर्को केही उपाय चाहिँ छैन।
यसको अर्थ यो रोजगार दशकको घोषणा हचुवाको भरमा गरिएको हो। आन्तरिक रोजगार दशक सफल बनाउन कुन कुन क्षेत्रमा रोजगारीका अवसर छन्, भएका उद्योगमा कस्तो जनशक्ति चाहिएको छ भन्ने विषयमा आन्तरिक अध्ययन बल्ल हुने तर्खर हुँदैछ। यी सबै तयारी नगरिकनै जनतालाई रिझाउन आन्तरिक रोजगार दशक घोषणा भएको रहेछ। त्यस्तै वैदेशिक रोजगारीबाट फर्किएका युवालाई कसरी देशमै टिकाउन सकिन्छ भन्ने विषयमा पनि मन्त्रालयसँग अहिलेसम्म कुनै खाका नै छैन। सरकारले आन्तरिक रोजगार दशक घोषणा गरेकै वर्षको 7 महिनामा करिब 4 लाखले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। सरकारले एकातर्फ आन्तरिक रोजगार प्रवर्धनको नीति लिएको छ, अर्कोतर्फ वैदेशिक रोजगारीमा जानेको संख्या दिन प्रतिदिन बढिरहेको छ। आन्तरिक रोजगार संकुचन हुँदा वैदेशिक रोजगारी फस्टाइरहेको छ। घरेलु अर्थतन्त्र सुदृढ पारेर आन्तरिक रोजगारी प्रवर्धन गर्ने वार्षिक बजेट मात्र नभएर आवधिक योजनामा लक्ष्य लिएको तर व्यवहारमा कार्यान्वयन फितलो छ। सरकारले रोजगारीका लागि वर्षमा करिब 7,000 विज्ञापन गर्छ। त्यसमा 5 लाख भन्दा बढीको आवेदन पर्ने गरेको सरकारी तथ्याङ्क छ। अर्कोतर्फ सूचीकृत बेरोजगारको संख्या 8 लाख भन्दा बढी छ। आर्थिक शिथिलताका कारण निजी क्षेत्रले पनि अपेक्षा अनुसारको रोजगारी सिर्जना गर्न सकिरहेको छैन। निजी क्षेत्र उद्योगमा भन्दा व्यापार केन्द्रित हुँदा रोजगारी सृजनामा बाधा परिरहेको भन्ने गरेका छन्। सरकार राजस्व केन्द्रित मानसिकतामा डुबेको कारण श्रम बजार विस्तार हुन सकेको छैन। भएका रोजगारीको पनि पहिचान हुन नसक्दा आन्तरिक रोजगारी संकुचन भएको सरकारले नै स्वीकारेको छ। नेपालको संविधानमा रोजगारीलाई मौलिक हकको रूपमा राखिएको छ। मौलिक हकको कार्यान्वयनका लागि भन्दै प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत वर्षमा वार्षिक 5 देखि 6 अर्ब जति राज्यकोषबाट खर्च भइरहेको छ। तर दिगो सोच नभएको कारण प्रभावकारी हुन नसकेको भन्दै सरकारको आलोचना हुँदै आएको छ। नेपालमा उत्पादन हुन सक्ने कृषिजन्य वस्तुदेखि औद्योगिक वस्तुहरूको उत्पादन बढाउनु पर्ने आवाज यत्तिकै हराएको छ। कुल 15 खर्बको व्यापार घाटा मध्ये 6 देखि 7 अर्बको आयात भएका वस्तु नेपालमै उत्पादन गर्न सकिने वास्तविकतामा सरकार गम्भीर नै छैन।